बजेट नगरपालिकाबाट छुट्याइदिन्छ कसैको के अरे टाउको काट्नको लागि।
होइन, धेरैले तपाईँलाई त्यो बनाइरहेको पनि कुरा लिएर
रवि लामिछानेले पनि मान्छेलाई कम पेल्छन्, बोलाएर प्रश्न गरेर कस्तो पेल्छन्। ती के छ भने जिल्ला कमिटीको सदस्यलाई शपथ ग्रहणमै कुटिदिएर महान नेपाली सर्वहारा सांस्कृतिक क्रान्ति अब दुर्गा प्याटी प्यालेसबाट इटहरीमा सुरु भइसक्यो। त्यसको अभियन्ता इटहरीका मेयर द्वारिक चौधरी हुन् भनेर मैले भनेको हुँ।
एउटा कुरामा चाहिँ
भविष्यवाणी भनेको चाहिँ म आफैले गर्ने, भविष्यवाणी भनेको अरूले गर्लान् भन्ने। के को धम्की आउँछ, कसको धम्की आउँछ, के को धम्की, कसले?
पार्टीको अध्यक्षमा भ्रष्टाचार। सर, तपाईँलाई जुन आरोप लागेको छ, जुन कुरा ट्रोल भइराखेको छ, त्यसको बारेमा थोरै बताइदिनु न, कसरी त्यो आवेश आयो?
यो 2 वर्षदेखि मलाई हिलो छ्याप्ने बदनाम गर्न लागि परेका थिए। विराट अनुपम भन्ने एकजना पत्रकार भाइ छन्, हाम्रै जिल्ला कमिटीको एकजना सदस्य छन्, रामप्रसाद चौलागाईको इसारामा निर्देशनमा तपाईँ के अरे ऊ जुन पत्रिकामा काम गर्छ त्यो पत्रिकाको 2 वर्षको कलेक्सन गरेर हेर्नुहोस्, कटिङ र 1.5 वर्षदेखिको स्ट्याटस हेर्नुहोस्, त्यो हिलो छ्याप्ने गरिरहेको छ।
हजुर,
त्यसकारण रिस उठ्या बेलामा चाहिँ कोही भेद पर्दैन। रिस र आवेगमा आएर मैले भनेको हुँ, हेर भाइ, पित्त पत्रकारिता गर्नेको पनि राम्रो हुँदो रहेनछ। विराटनगरमा एकजनाको हड्डी भाँचिएको थियो, त्यो हड्डी भाँच्ने अब एकजना नेकपाकै के अरे नेपाल कम्युनिस्ट पार्टी एमालेकै को कार्यकर्ता थिए, कारवाही भएको छैनन्। द्वन्द्वकालको बेलामा चाहिँ अब डेकेन्द्र थापाको के अपराध थियो मलाई थाहा थिएन, उसको पनि घाँटी रेटिया हो। त्यसपछि पिस प्रोसेसमा आएर पनि कान्तिपुर मिडिया हाउसको पनि तोडफोड भएको थियो, कसैलाई केही कारवाही भएन। त्यसकारण तपाईँ यस्ता पित्त पत्रकारिता छोड्नुहोस्। उहाँको कमेन्टमा चाहिँ उहाँले मलाई 1.5 वर्ष नालायक, असक्षम, अयोग्य, के जहिले पनि पिन्च गरिरहने तपाईँहरू देखिरहनु भएको छ।
हो।
एक हप्तादेखि मैले चाटुकार र पत्रकार लेखिदिएँ। अनि उहाँले फोन गर्नुभयो, यो तपाईँले नै फेसबुक चलाएको हो, मलाई चाटुकार, मलाई के अरे पत्रकार भन्ने आमा चकाडी गाडेपछि मैले सुन्न सकिनँ, फोन साइलेन्टमा राखेँ। त्यसको फेरि के छ आधा घन्टापछि उहाँले फोन गर्नुभयो। फोन गरेपछि मैले भने भाइ तिमीले मलाई जुन आमा चकाडी अब गाली गर्यो यो राम्रो हुँदैन।
सर, यो गाली चाहिँ मिलोमतोमा थियो या उसँग व्यक्तिगत दुश्मनी थियो या के थियो?
उनले जति के अरे गाली गरेको छ मलाई त्यो चाहिँ अब सेभ गरेको छैन।
हजुर,
तर पछिल्लो चाहिँ मैले के अरे आवेशमा मैले भने यस्तो खालको कुरा गऱ्यो भने हेर भाइ राम्रो हुँदैन, अब के यस्तो कुरा गऱ्यो भने चाहिँ मान्छे गुन्डागर्दीमै उत्रिन्छ हेर। अब के छ भने तिमीलाई के अरे सम्झाउँदा म थाकेँ, अब गुन्डागर्दीमा उत्रिनु पर्ने मान्छेको आउँछ। मर्दा क्या नै कर्ता भनेर एउटा उखान छ नि हिन्दीमा, मर्ता क्या नहीं, एउटा उर्दूमा पनि उखान छ क्या, लुक्मे के फेर से खुदा भी जुदा हो जाते हैं। त्यही चाहिँ के अरे शब्द चाहिँ चन्द्रबिन्दु राख्यो भने चाहिँ त्यो चाहिँ के अरे खुदा हुन्छ, तल पऱ्यो भने चाहिँ जुदा हुन्छ क्या। यो चाहिँ अस्ति प्रदीप गिरीले पनि हाउसमा दोहोऱ्याउनु भएको थियो, त्यस्तै भएको। अब मेरो एयरपोर्ट टाइम भइसक्यो।
होइन, त्यही त
होइन, रिस त के सबैलाई उठ्छ नि।
होइन, अनि जुन बजेटै छुट्याउनु भएको हो कि
बजेट नगरपालिकाबाट छुट्याइदिन्छ कसैको के अरे टाउको काट्नको लागि,
होइन? धेरैले तपाईँलाई त्यो बनाइरहेछ, धेरैले स्टेटसहरू हालिरहेछ होइन?
त्यस्तो बन्छ। यो त के छ भने जसले चाहिँ अब के अरे नगरपालिकाले बजेट बनायो भन्दाखेरि नगरपालिकाको बजेट कसरी बन्छ, नगरपालिकाको बजेट केमा विनियोजन हुन्छ।
अस्ति रवि लामिछानेज्यूकोमा पनि जुन तपाईँले बोल्ने शैलीको पनि कुरा लिएर,
रवि लामिछानेले पनि मान्छेलाई कम पेल्छन्, बोलाएर प्रश्न गरेर कस्तो पेल्छन्, अनि उनले पनि पेल्न खोज्छन्।
अहिले अर्को 1 करोड दिएर पत्रकारको नाकको डाँडी भाँच्छु, भ्रष्टाचारलाई मैले कुटेँ भनेर दम्ब गर्नु र साथै अलिकति द्वेष फैलाउने कुराको।
तपाईँ त्यो आक्रोशमा भन्नुभयो हो भन्ने
यो सबै कुरा के अरे अब आक्रोशमा र यो
सर तपाईँ कानुन अनुसार चल्नुहुन्न, जुन कुरा तपाईँले भन्नुभएको थियो नि फोनमा,
म पुरै कानुन अनुसारै चलिरहेको छु। मैले कानुन अनुसार चलेको छैन भने मलाई कारवाहीको माग गरे भयो नि त।
कानुन चाहिँ यस्तो यस्तो छ, अरूलाई कारवाही भएन
ल अब समय, अब मेरो एयरपोर्टको टाइम हो।
होइन, अरूलाई कारवाहीको के अरे कानुनले चाहिँ कारवाही गरेन भनेर तपाईँले त्यो भन्नुभएको थियो नि, जुन कुरा कानुन हाम्रो फितलो नै हो त।
अब यस्तो यस्तो हो, यो कानुन फितलो र कडा के भन्दाखेरि म कम्युनिस्ट पार्टीको कार्यकर्ता हुँ।
हजुर,
उहिले के अरे क्रान्तिद्वारा सत्ता कब्जा गरेपछि चिनिया कम्युनिस्ट पार्टीले त्यहाँ सत्तामा पुगेका नेता कार्यकर्ताहरू भ्रष्ट भए, आर्थिक विचलन आयो, अय्यासी भयो, जनविरोधी भयो। त्यसैले के अरे माओ सेतुङले आह्वान गरे त्यो बम बर्थ बुर्जुवा हेडक्वार्टर, महान चिनिया सर्वहारा सांस्कृतिक क्रान्तिको आह्वान गरेको थियो। मैले पनि त्यो पढाएको छु। मलाई पनि के छ भने कहिलेकाहीँ त्यो मेरो दिमागमा आउँछ। मैले पनि अस्ति के छ भने जिल्ला कमिटीको सदस्यलाई शपथ ग्रहणमै कुटिदिएर महान नेपाली सर्वहारा सांस्कृतिक क्रान्ति अब दुर्गा प्याटी प्यालेसबाट इटहरीमा सुरु भइसक्यो। त्यसको अभियन्ता इटहरीका मेयर द्वारिक चौधरी हुन् भनेर मैले भनेको हुँ। ल ल।
एउटा कुरा भनिदिनु न।
यो अहिले तपाईँले बोल्नु भएको छ नि, के अरे भ्रष्टाचार विरुद्ध तपाईँ लडिरहेछ भन्ने कुरा आयो होइन, त्यहाँका भ्रष्टाचारीहरू चाहिँ कतिको छन् त्यो ठाउँमा चाहिँ?
ए हजुर हजुर हजुर। अब हेर्दै जानु न, एक एक गरेर भ्रष्टाचारीलाई निगाइदिन्छु, रोडमा उभ्याइदिन्छु, कालो मोसो दलिदिन्छन् जनताले, जनकारवाही गर्छन्। मैले फेरि माओवादीको जस्तो भाटे कारवाही भनेको होइन क्या। ल
हजुरले बोलेको कुरा चाहिँ कतिको सत्य हुन्छ त?
तपाईँको अभियान कस्तो रहन्छ?
मैले त बोलेको त एक्सन लिइरहेको छु नि त।
तपाईँको भविष्यवाणी सत्य हुन्छ भनेपछि अब इटहरीमा चाहिँ
भविष्यवाणी भनेको चाहिँ म आफैले गर्ने, भविष्यवाणी भनेको अरूले गर्लान् भन्ने। मैले के गर्छु?
तपाईँलाई त्यसपछि चाहिँ कतैबाट धम्कीहरू के आएको छ कि आएन?
के को धम्की आउँछ, कसको धम्की आउँछ, के को धम्की, कसले
होइन, पार्टीबाट केही हुन्छ
पार्टीगत अथवा भ्रष्टाचार गर्नेहरूको
के को धम्की?
पार्टीले कारवाही गरेर
तपाईँहरूलाई
पार्टीले कारवाही गर्यो भने चाहिँ म पार्टीको इमान्दार कार्यकर्ता हुँ, त्यो निर्णयलाई सिरोपर गर्छु। योभन्दा अगाडि पनि मैले पार्टीको कारवाही भइसकेको मान्छे हुँ, चौधरी इमान्दार हो भनेर 6 महिनापछि कारवाही फुकाएर पार्टी काममा फेरि
जस्तो भ्रष्टाचारी विरुद्ध ज्ञानेन्द्र शाहीले आवाज उठाइरहँदा उहाँलाई चाहिँ
तपाईँलाई केही गरी अहिले चाहिँ कारवाही गर्ने निदो गरेन।
आज रिहा हुँदैछ।
ज्ञानेन्द्रको चाहिँ आफ्नो शासन सत्ता टिकाउनको लागि भ्रष्टाचारको खोल ओढेको थियो, भ्रष्टाचारको कुरा बढाएको थियो। यहाँ मैले मेरो पद टिकाउनको लागि
होइन, ज्ञानेन्द्र शाही अर्को
ज्ञानेन्द्र शाहीको कुरा गर्दैछौँ जो चाहिँ भ्रष्टाचार विरुद्धको
ज्ञानेन्द्र शाही होइन, अर्को एकजना
भ्रष्टाचार विरुद्ध
अभियानमा लागिरहनु भएको छ, आज रिहा हुँदै हुनुहुन्छ।
तपाईँ जस्तै बोल्ने ज्ञानेन्द्र शाहीहरू फोहोरमा छ, एउटा ज्ञानेन्द्र शाही
तपाईँ जस्तै बोल्ने एकजना खोरमा हुनुहुन्छ, आज रिहा हुँदै हुनुहुन्छ।
ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाहीले जुन भ्रष्टाचारी
ए म त ज्ञानेन्द्र
शाह होइन, शाही हो, शाही।
विरुद्धको ज्ञानेन्द्र शाही,
फोहोरमा छन्, फोहोरमा छन् भ्रष्टाचार।
हजुर हजुर, भ्रष्टाचारको निमित्त बोल्दाखेरि उहाँले
भ्रष्टाचार
उसलाई छुटाउने के
भनेर घाइते हुनुहुन्छ।
ए मलाई के त्यो डर छैन।
गर्नुहुन्छ?
मैले यो मेरो यो अभियान थालेको चाहिँ मलाई
तपाईँलाई डर छैन?
ऊ पनि तपाईँको अभियान जस्तै हो, अभियानकर्तै हो।
तपाईँको सेम तपाईँ जस्तै हो।
मलाई डर छैन, किन 3 भाइ छोरो छ, मैले हुर्काइसकेँ, अब 51 वर्ष पुगिसकेँ, अब मलाई डर छैन। ल okay.
Thank you, thank you.
Thank you.
के अरे नगरपालिकाले बजेट बनायो भन्दाखेरि नगरपालिकाको बजेट कसरी बन्छ, नगरपालिकाको बजेट केमा विनियोजन हुन्छ।
अस्ति रवि लामिछानेज्यूकोमा पनि जुन तपाईँले बोल्ने शैलीको पनि कुरा लिएर
रवि लामिछानेले पनि मान्छेलाई कम पेल्छन्, बोलाएर प्रश्न गरेर कस्तो पेल्छन्, अनि उनले पनि पेल्न खोज्छन्।
होइन अर्को 1 करोड दिएर पत्रकारको नाकको डाँडी भार्छु, भ्रष्टाचारलाई मैले कुटेँ भनेर दम्ब गर्नु र साथै अलिकति द्वेष फैलाउने कुरा गर्नु।
तपाईँले त्यो आक्रोशमा भन्नुभयो हो भन्ने बात
यो सबै कुरा के अरे अब आक्रोशमा र यो
सर तपाईँ कानुन अनुसार चल्नुहुन्न, जुन कुरा तपाईँले भन्नुभएको थियो नि पोलमा,
म पुरै कानुन अनुसारै चलिरहेको छु। मैले कानुन अनुसार चलेको छैन भने मलाई कारवाहीको माग गरे भयो नि त।
कानुन चाहिँ यस्तो यस्तो छ, अरूलाई कारवाही भएन
ल अब समय, अब मेरो एयरपोर्टको टाइम हो।
होइन, अरूलाई कारवाहीको के अरे कानुनले चाहिँ कारवाही गरेन भनेर तपाईँले त्यो भन्नुभएको थियो नि जुन कुरा, कानुन हाम्रो फितलो नै हो त।
अब यस्तो यस्तो हो, यो कानुन फितलो र कडा के भन्दाखेरि म कम्युनिस्ट पार्टीको कार्यकर्ता हुँ।
हजुर,
उहिले के अरे क्रान्तिद्वारा सत्ता कब्जा गरेपछि चिनिया कम्युनिस्ट पार्टीले त्यहाँ सत्तामा पुगेका नेता कार्यकर्ताहरू भ्रष्ट भए, आर्थिक विचलन आयो, अय्यासी भयो, जनविरोधी भयो। त्यसैले के अरे माओ सेतुङले आह्वान गरे त्यो बम बर्थ बुर्जुवा हेडक्वार्टर, महान चिनिया सर्वहारा सांस्कृतिक क्रान्तिको आह्वान गरेको थियो। मैले पनि त्यो पढाएको छु। मलाई पनि के छ भने कहिलेकाहीँ त्यो मेरो दिमागमा आउँछ। मैले पनि अस्ति के छ भने जिल्ला कमिटीको सदस्यलाई शपथ ग्रहणमै कुटिदिएर महान नेपाली सर्वहारा सांस्कृतिक क्रान्ति अब दुर्गा प्याटी प्यालेसबाट इटहरीमा सुरु भइसक्यो, त्यसको अभियन्ता इटहरीका मेयर द्वारिक चौधरी हुन् भनेर मैले भनेको हुँ। ल
लड्के सर, जस्तो
एउटा कुरा भनिदिनु त,
ल ए
यो अहिले तपाईँले बोल्नु भएको छ नि, के अरे भ्रष्टाचार विरुद्ध तपाईँ लडिरहेछ भन्ने कुरा आयो होइन, त्यहाँका भ्रष्टाचारीहरू चाहिँ कतिको छन् त्यो ठाउँमा चाहिँ?
हजुर हजुर हजुर। अब हेर्दै जानु न, एक एक गरेर भ्रष्टाचारीलाई निगाइदिन्छु, रोडमा उभ्याइदिन्छु, कालो मोसो दलिदिन्छन् जनताले, जनकारवाही गर्छन्। मैले फेरि माओवादीको जस्तो भाटे कारवाही भनेको होइन क्या। ल
हजुरले बोलेको कुरा चाहिँ कतिको सत्य हुन्छ त?
तपाईँको अभियान कस्तो रहन्छ?
मैले त बोलेको त एक्सन लिइरहेको छु नि त।
तपाईँको भविष्यवाणी सत्य हुन्छ भनेपछि अब इटहरीमा चाहिँ
भविष्यवाणी भनेको चाहिँ म आफैले गर्ने, भविष्यवाणी भनेको अरूले गर्लान् भन्ने। मैले के गर्छु?
तपाईँलाई त्यसपछि चाहिँ कतैबाट धम्कीहरू के आएको छ कि आएन?
के को धम्की आउँछ, कसको धम्की आउँछ, के को धम्की, कसले
होइन, पार्टीबाट केही हुन्छ
पार्टीगत अथवा भ्रष्टाचार गर्नेहरूको
के को धम्की?
पार्टीले कारवाही गरेर
तपाईँहरूलाई
पार्टीले कारवाही गर्यो भने चाहिँ म पार्टीको इमान्दार कार्यकर्ता हुँ, त्यो निर्णयलाई सिरोपर गर्छु। योभन्दा अगाडि पनि मैले पार्टीको कारवाही भइसकेको मान्छे हुँ, चौधरी इमान्दार हो भनेर 6 महिनापछि कारवाही फुकाएर पार्टी काममा फेरि
जस्तो भ्रष्टाचारी विरुद्ध ज्ञानेन्द्र शाहीले आवाज उठाइरहँदा उहाँलाई चाहिँ
तपाईँलाई केही गरी अहिले चाहिँ कारवाही गर्ने निदो गरेन।
आज रिहा हुँदैछ।
ज्ञानेन्द्रको चाहिँ आफ्नो शासन सत्ता टिकाउनको लागि भ्रष्टाचारको खोल ओढेको थियो, भ्रष्टाचारको कुरा बढाएको थियो। यहाँ मैले मेरो पद टिकाउनको लागि
होइन, ज्ञानेन्द्र शाही अर्को
ज्ञानेन्द्र शाहीको कुरा गर्दैछौँ जो चाहिँ भ्रष्टाचार विरुद्धको
ज्ञानेन्द्र शाही होइन, अर्को एकजना।
भ्रष्टाचार विरुद्ध
अभियानमा लागिरहनु भएको छ, आज रिहा हुँदै हुनुहुन्छ।
तपाईँ जस्तै बोल्ने ज्ञानेन्द्र शाहीहरू फोहोरमा छ, एउटा ज्ञानेन्द्र शाही
तपाईँ जस्तै बोल्ने एकजना खोरमा हुनुहुन्छ, आज रिहा हुँदै हुनुहुन्छ।
ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाहीले जुन भ्रष्टाचारी
ए म त ज्ञानेन्द्र
शाह होइन, शाही हो, शाही।
विरुद्धको ज्ञानेन्द्र शाही,
फोहोरमा छन्,
हजुर
ज्ञानेन्द्र शाही,
फोहोरमा छन् भ्रष्टाचार।
हजुर, भ्रष्टाचारको निमित्त आवाज निकाले भनेर
भ्रष्टाचार
उसलाई छुटाउने के
ए
घाइते हुनुहुन्छ।
गर्नुहुन्छ?
मलाई के त्यो डर छैन। मैले यो मेरो यो अभियान थालेको चाहिँ मलाई
तपाईँलाई डर छैन?
ऊ पनि तपाईँकै अभियान जस्तै हो, अभियान जस्तै हो।
तपाईँको सेम तपाईँ जस्तै हो।
मलाई डर छैन। के अरे 3 भाइ छोरो छ, मैले हुर्काइसकेँ, अब 51 वर्ष पुगिसकेँ, अब मलाई डर छैन। ल okay,
Thank you, thank you so much.
Thank you.